हाम्रो साथीहरू पनि सच्चिँदै जानुपर्ने आवश्यकता पनि छ। सँगसँगै हामीले जुन राज्यले कुनै न कुनै प्रकारले हामीमाथि एउटा दमनको भाषा बोलिरहेको छ, त्यसलाई प्रतिकार गर्नुपर्ने आवश्यकता पनि छ। त्यसमा हामी सङ्गठित हुनुको कुनै विकल्प छैन, मैले देखेको कुरा। त्यसकारण भोलि हामीमध्ये कसैलाई कुनै पनि सानोतिनो कुराहरूमा चाहिँ हत्कडी लगाउने कुरा हुन्छ होला, साइबर क्राइमको कुरा हुन्छ होला, त्यो कुराहरूमा चाहिँ अहिलेदेखि नै हामी सङ्गठित हुनुपर्छ। हामीले हाम्रो एकतालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँ जोरदारका साथ यहाँहरू समक्ष राख्न चाहन्छु।
पल शाह प्रकरणमा व्यक्ति थुनामा गए, त्यो मुद्दा अदालतले के फैसला गर्छ भोलिका कुरा हुन्। त्यही विषयमा समाचार सम्प्रेषण गर्ने राष्ट्रिय स्तरका मिडियामा जसले पीडितका नामै सार्वजनिक गरे उहाँहरू स्वतन्त्र पत्रकार भएर हिँड्नुभयो। जो युट्युब पत्रकारिता गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो विषयमा समाचार सम्प्रेषण गर्दा थुनामा बस्नु पर्यो, धरौटी माग भयो र ती व्यक्तिहरू आज पनि मुद्दा धाइराख्नु भएको छ। नाबालिकाले बयान गर्दा बोलेको कुरालाई विश्वास गरेर सामाजिक सञ्जालमा मेरो मानमर्दन हुँदैछ भन्ने कुरा उल्लेख गर्नुभएको छ। त्यो मैले दुईटा कुरालाई नोटिस गरेँ। एक, नाबालिकाले अदालतमा बोलेको कुरालाई लिएर भन्ने शब्द, दोस्रो त्यसका आधारमा मेरो मानमर्दन हुँदैछ भन्ने। त के गरिदिएछन् सामाजिक सञ्जालले भने भन्दा त दुईटा कुरा। पहिले अदालतमा बोलेको विषय सत्य रहेछ, त्यो कुरालाई पत्रकारले विश्वास गरिदिएछन्। अनि कसैले अदालतमा बोलेको कुरालाई त्यो मुद्दालाई प्रभावित नहुने गरी, त्यो मुद्दाको विषय अन्तर नहुने गरी, त्यो मुद्दाका पक्ष विपक्षलाई कुनै असर नगर्ने गरी र स्वतन्त्र रूपमा न्यायालयले न्याय सम्पादन गर्ने कार्यलाई असर र अप्ठ्यारो नपर्ने गरी कसैले समाचार सम्प्रेषण गर्दछ भने ती व्यक्ति विरुद्ध साइबर क्राइममा उजुरी लाग्दैन र जबरजस्त यस्ता मुद्दा उठान राज्यले गर्न खोज्यो भने हामी कानुन व्यवसायी पनि यसमा उठ्नुपर्छ। किनभने रुल अफ ल भनेको जबरजस्ती कोही व्यक्तिलाई कुनै उसको चाहिँ स्वतन्त्रतालाई चाहिँ लिमिटेसन गर्ने राज्यको डन्डी प्रयोग गर्ने अधिकार हुँदैन।
अभिनेता पल शाहको प्रकरणमा होस् अथवा जुनसुकै मुद्दामा पनि हामीले जति पनि कुराहरू उठान गरेका छौँ, ती कुराहरूलाई चाहिँ कुनै न कुनै तवरले चाहिँ खण्डन गर्ने अथवा हामीलाई तल झार्नको लागि कुनै न कुनै खालका चाहिँ टीका टिप्पणीहरू गर्ने त्यस्तो खालको गतिविधिहरू चाहिँ मैले देखिरहेको छु।
पल शाह प्रकरणमा व्यक्ति थुनामा गए, त्यो मुद्दा अदालतले के फैसला गर्छ भोलिका कुरा हुन्। त्यही विषयमा समाचार सम्प्रेषण गर्ने राष्ट्रिय स्तरका मिडियामा जसले पीडितका नामै सार्वजनिक गरे उहाँहरू स्वतन्त्र पत्रकार भएर हिँड्नुभयो। जो युट्युब पत्रकारिता गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो विषयमा समाचार सम्प्रेषण गर्दा थुनामा बस्नु पर्यो, धरौटी माग भयो र ती व्यक्तिहरू आज पनि मुद्दा धाइराख्नु भएको छ। प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता या सापेक्षिक प्रेस स्वतन्त्रताका कुरा आफ्ना ठाउँमा छँदैछन् होला। त्यही समाचार राष्ट्रिय स्तरका मिडियाले सम्पादन गर्दाखेरि त्यो कानुन बमोजिम हुने, अनि कुनै युट्युबले प्रसारण गर्दाखेरि त्यो चाहिँ कानुनको दायराभित्र आउनु पर्ने। यहाँ बसेर हामी चाहिँ यो सामाजिक सञ्जालमा अहिले जुन युट्युब पत्रकारिता भइरहेको छ, हामी साथीहरू एकजुट हुनुपर्छ र यसमा सोच्नुपर्छ। हामी बाहिर बस्ने मान्छेले देखेका एक दुईवटा कुराहरू पनि छन्, तपाईँहरू भित्रै पनि विभेद देखियो, सङ्गठनमा एकरूपता देखिएन। एउटा युट्युब पत्रकारितामाथि अरू युट्युब पत्रकारहरूले चाहिँ जुन रूपमा सहयोग गर्नुपर्ने त्यो नगरे हो कि भन्ने भान चाहिँ भइराखेको छ हामीले बाहिरबाट देख्दा। यो कारणले पनि राज्य सत्ताका केही शक्तिहरूलाई प्रयोग गरेर कसैको अमुक उद्देश्य प्राप्तिका लागि ती पत्रकारहरूमाथि हस्तक्षेप हुने गरेको देखिन्छ। त्यसको ज्वलन्त उदाहरण हिजो देखिए र आज म तपाईँहरूलाई केही कुरा भन्दैछु। केही शक्तिहरूले कुनै अमुक उद्देश्य प्राप्तिका लागि कुनै कसैको फन्डिङमा कसै पत्रकारहरूमाथि जाहेरी पर्न खोजेको छ अरे भन्ने कुरा हल्ला आएको छ तपाईँहरूकै सामाजिक सञ्जालमा। सत्य के हो हामीलाई थाहा हुँदैन, हामीले तपाईँहरूकै मिडिया हेर्ने र सुन्ने हो।
तर यसमा सत्यता छ भने आम पत्रकार साथीहरू एकजुट हुने कि नहुने? यदि नहुने हो भने केही केही सामाजिक सञ्जालले के लेखेका छन्, 12 जना सामाजिक सञ्जालमा चाहिँ युट्युब पत्रकारिता गर्ने व्यक्तिहरूमाथि जाहेरी उजुरी परेको छ अरे भन्ने हल्ला आइरहेको छ। सत्य यो हो भने ती 12वटा युट्युब पत्रकारिताका गरिरहेका व्यक्तिहरूले स्वतन्त्र रूपमा आफ्नो समाचार सम्प्रेषण गर्दै गर्दा उनीहरूमाथि राज्य सत्ताले अमुक कसैको उद्देश्य प्राप्तिका लागि सम्बन्धित कानुनलाई छोडेर छुट्टै ऐनको उद्देश्य प्राप्तिका लागि भएको साइबर ऐन प्रयोग गरेर ती पत्रकारहरू समाउने या उनीहरूमाथि मुद्दा लगाउने उद्देश्यले समाउन खोज्यो भने समग्र पत्रकारहरू त्यसका विरुद्धमा गिरफ्तारी दिन तयार हुने कि नहुने? यदि भइएन भने केही पत्रकारहरू थुनामा जालान्, सजाय भोग्लान्, फिर्केर आउला र चाहिँ थुनामा जानेदेखि बाहेककाले ताली पड्काएर बसियो भने भोलि आफ्नो दिन पनि नआउला भन्ने हुँदैन। त्यो भयो भने समग्र यही पत्रकारितामाथि प्रहार हुन्छ र अन्तमा यो जुन युट्युब पत्रकारिता छ, जुन सामाजिक सञ्जाल छ, यसमाथि नै छेद विच्छेद गराएर मेन स्ट्रिम मिडियाहरूले चाहिँ आफूले खोजेको एउटा इच्छा शक्ति पनि पुरा हुने र भोइसलेसहरूको आवाज उठाइरहेको आजको यो जुन तागत छ नि, यो तागतमाथि प्रहार गरियो भने राज्यले इच्छा गरेका केही अमुक उद्देश्यहरू प्राप्त हुने अवस्थामा पुग्न सक्छ। यसमा सचेत हुन आवश्यक छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा म के भन्छु भन्दा हो, प्रेस स्वतन्त्रताका लिमिटेसन छन्। कोही पत्रकारले सम्पादन गरेको समाचारमा 100% सत्यता हुन्छ हुँदैन त्यो दोस्रो पाटो हो। त्यो पत्रकारले सम्पादन गरेको समाचार ठिक छ कि छैन भनेर परीक्षण गर्ने कुरा, अर्थात् उसले गरेका काम कारबाही आचार संहिताभित्र छ कि छैन भन्ने कुरामा जुन विषयसँग सम्बन्धित कानुन छ त्यही विषयसँग सम्बन्धित कानुनले हेर्ने भन्ने हाम्रो कानुन छ। अन्य कानुन व्यवसायी पनि हुनुहुन्छ। जुन विषयका लागि बनाइएको कानुन छ त्यसैले सजाय गर्ने हो। यहाँ पत्रकारले सम्पादन गर्ने समाचार, त्यसको वैधानिकता, आचार संहिता उल्लङ्घन गरिएको कुरा छ भने प्रेस काउन्सिल, सूचना विभाग यी आदि निकायहरूले बनाएका ऐन नियम र कानुनको प्रयोग गर्ने कि राज्यले निर्माण गरेको फौजदारी कानुनमा सजाय गर्ने र साइबर ऐन भनेको विद्युतीय माध्यमद्वारा कुनै पनि चिज बङ्ग्याइएछ, भत्काइएछ वा राज्यको सार्वभौमिकतामाथि प्रयोग गर्ने या विद्युतीय माध्यमद्वारा कुनै सफ्टवेयरहरू चाहिँ ह्याक गर्ने जस्ता विभिन्न कुराहरूसँग जोडिएको साइबर एक्टको प्रयोग गरेर यो पत्रकारिता गर्ने पत्रकारहरूलाई लगेर थुन्ने हो। यो मूलभूत कुरा हो। यस सम्बन्धमा म के भन्छु भने अहिलेको सरकार छ जहाँ कानुन मन्त्री त हाम्रै कानुन व्यवसायबाट जानुभएको छ, उहाँ कोही दिन उहाँसँग हामी सँगै यस्तै कार्यक्रममा पनि बहस गर्थ्यौँ। अहिलेको सूचना तथा सञ्चार मन्त्रीलाई जानकारी छैन भने कानुन मन्त्रीलाई सोध्नुहोस्, पत्रकारको अधिकार के, यसका लिमिटेसन के हुन्, संविधानले यसलाई कसरी ग्यारेन्टी गरेको छ र यिनीहरूले आचार संहिता उल्लङ्घन गरे भने सजाय गर्ने ठाउँ कहाँ हो भनेर त्यता अगाडि बढ्नुपर्छ। होइन भने आउँदै गरेको चुनावको अवस्था छ। यही युट्युब पत्रकारिता र सामाजिक सञ्जालले धानेको यो देशमा तपाईहरूले यसरी पत्रकारमाथि हमला गर्नका लागि साइबर कानुनको प्रयोग गरेर अमुक उद्देश्य प्राप्तिका लागि भनिएको छ, सत्य के हो थाहा छैन, अनुसन्धान गर्नुहोस्। म आजैदेखि भनिराखेको छु, प्रहरी प्रतिवेदनले मुद्दा उठान गर्न सक्छ। जुन कुरा सामाजिक सञ्जालमा आएको छ र कुनै मुद्दामा, त्यही पल्साकै मुद्दामा पनि मैले भर्खरै एउटा समाचार हेरेको थिएँ, कोही एकजना मानिसले के लेख्नु भएको रहेछ आफ्नो फेसबुक पेजमा भने, नाबालिकाले बयान गर्दा बोलेको कुरालाई विश्वास गरेर सामाजिक सञ्जालमा मेरो मानमर्दन हुँदैछ भन्ने कुरा उल्लेख गर्नुभएको छ। त्यो मैले दुईटा कुरालाई नोटिस गरेँ। एक, नाबालिकाले अदालतमा बोलेको कुरालाई लिएर भन्ने शब्द, दोस्रो त्यसका आधारमा मेरो मानमर्दन हुँदैछ भन्ने। त के गरिदिएछन् सामाजिक सञ्जालले भने भन्दा त दुईटा कुरा। पहिले अदालतमा बोलेको विषय सत्य रहेछ, त्यो कुरालाई पत्रकारले विश्वास गरिदिएछन्। अनि कसैले अदालतमा बोलेको कुरालाई त्यो मुद्दालाई प्रभावित नहुने गरी, त्यो मुद्दाको विषय अन्तर नहुने गरी, त्यो मुद्दाका पक्ष विपक्षलाई कुनै असर नगर्ने गरी र स्वतन्त्र रूपमा न्यायालयले न्याय सम्पादन गर्ने कार्यलाई असर र अप्ठ्यारो नपर्ने गरी कसैले समाचार सम्प्रेषण गर्दछ भने ती व्यक्ति विरुद्ध साइबर क्राइममा उजुरी लाग्दैन र जबरजस्त यस्ता मुद्दा उठान राज्यले गर्न खोज्यो भने हामी कानुन व्यवसायी पनि यसमा उठ्नुपर्छ। किनभने रुल अफ ल भनेको जबरजस्ती कोही व्यक्तिलाई कुनै उसको चाहिँ स्वतन्त्रतालाई चाहिँ लिमिटेसन गर्ने राज्यको डन्डी प्रयोग गर्ने अधिकार हुँदैन। त्यसैले म धेरै कुरा भन्नुभन्दा पनि म यो पत्रकार सम्मेलनमा के तपाईहरुलाई भन्छु भन्दा पहिलो कुरा, समाचार सम्प्रेषण हामीले पत्रकारिताको धर्ममा निहित भएर गर्नुपर्छ। यसको अर्थ यो होइन कि कसैको पक्ष र विपक्षमा हुन्छ भन्ने होइन, तर वक्ता कस्तो छ भन्ने कुरा तपाईहरुलाई थाहा हुँदैन। कुनै वक्ता ल्याएर तपाईहरुको चाहिँ कार्यक्रममा बहसमा छलफल गराउँदाखेरि उसले बोलेका कुरा सम्प्रेषण गर्दाखेरि त्यो कानुनको सजायको भागीदार हुन्छ भन्ने हो भने अगाडि नै उसलाई चाहिँ सोध्नुपर्ने अनि मात्रै तपाईँको चाहिँ कार्यक्रम गर्ने अवस्था हुन्छ। यस्तो अवस्था संविधान, ऐन र कानुनले गरेको छैन। त्यसैले यहाँ एउटा कुनै अमोघ उद्देश्य प्राप्तिका लागि जुन उजुरी पर्न लागिरहेका छन् र जुन हत्कण्डा अपनाइएको छ र जसले कुनै राजनीतिक पार्टीको आवरण ओढेर अगाडि बढ्ने भन्ने जुन योजना देखिरहेछ, यसभन्दा हामी माथि उठ्नुपर्छ। तपाई पत्रकार साथीहरू फेरि कुनै राजनीतिक दलको उद्देश्य प्राप्तिका लागि समाचार सम्प्रेषण गर्ने नाममा यो कुरालाई आवाज उठाउनु भएन भने भोलि त्यो डन्डी आफैमा बज्रिन्छ। त्यसैले मेरो एउटा अनुरोध छ, मैले आज तपाईहरुसँग यो बोले, यो मेरो इच्छा भन्दा पनि समग्र नेपालको प्रेस स्वतन्त्रताको पक्षमा, विधिको शासनको पक्षमा, न्यायको पक्षमा र सत्यको पक्षमा समाचार सम्प्रेषण गर्दा भलै होला त्यो समाचारभित्रको सत्यता कति हुन्छ भन्ने कुरा कुनै विषयमा मुद्दा उठान भयो भने अदालतले हेर्ला, जिल्लाले गरेको मुद्दा उच्चले, उच्चले गरेको सर्वोच्चले उल्टाइदिन्छ भने पत्रकारले गरेको चाहिँ एउटा सम्पादनमा 100मा 100 सत्यता हुन्छ भन्ने कुरामा पनि छोडिदिउँ, तर उसले जे सूचना प्राप्त गर्छ त्यो सूचना सम्प्रेषण गर्ने अधिकारमाथि कुण्ठित हुने गरी कुनै पनि कार्य हुन नदिउँ र त्यो भयो भने समग्र तपाईँहरू पनि उठ्नुहोस् र हामी कानुन व्यवसायी, मानवाधिकारवादी र हरेक पेसाकर्मीहरू उठ्नुपर्छ र नेपालको युट्युब पत्रकारितालाई जीवन्त र अझै सशक्त मजबुत बनाउनुपर्छ र तपाईँहरूको सङ्गठन अझै विस्तार होस् र यसका चाहिँ आगामी कार्यक्रमहरू राम्ररी सञ्चालन हुन सकुन् र जो पत्रकारज्यूले आफूमाथि भएको पीडा अघि कहेर जानुभयो आगामी दिनमा यस्ता पीडाहरू सुन्नु नपरोस् भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक मित्र। र यो आज जुन विशेष पत्रकार सम्मेलन भइरहेछ, पत्रकार साथीमाथि जुन खुकुरी प्रहार भएको थियो त्यो सन्दर्भमा सँगसँगै सम्पूर्ण अनलाइनमा काम गर्ने साथीहरू, युट्युबमा काम गर्ने साथीहरूको लागि पनि यो कार्यक्रम आज आयोजना भइरहेको छ। डायसमा आसीन विद्वान अधिवक्ताज्यूहरू लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, मैले त्यस्तो धेरै बोल्नुपर्ने कुराहरू चाहिँ खासै केही छैन, तर म विगत 17-18 वर्षदेखि नेपालको पत्रकारितामा काम गरिरहेको छु, नेपाली मिडियामा काम गरिरहेको छु। मेन स्ट्रिम भनाउँदा धेरै टेलिभिजन र अरू सञ्चार माध्यमहरूमा पनि काम गरियो र अहिले पछिल्लो समय चाहिँ यो जुन नयाँ मिडिया छ त्यसमा काम गर्दाखेरि धेरै खालको आलोचनाहरू, धेरै खालका टिक्का टिप्पणीहरू हामीमाथि हुने गरेको छ। कतिपय अवस्थामा हामी अलिकति प्रोफेसनल नहुँदाखेरि यस्तो भएको हो कि भन्ने पनि लाग्छ। तर प्रेस र अभिव्यक्ति स्वतन्त्रताको कुरामा हामीमाथि कुनै न कुनै तवरले प्रहार भइ नै रहेको छ र खास गरी विभिन्न मुद्दाहरूमा हामीले जे जे मुद्दाहरू उठान गर्छौँ, हामीले उठाएका मुद्दाहरूमा कर्पोरेट मिडिया हाउसहरूको आँखा चाहिँ लागिरहेको मैले पनि पाएको छु। मैले आफ्नो भिडियोहरूमा पनि यो कुराहरू उठान गरिरहेको छु। अभिनेता पल शाहको प्रकरणमा होस् अथवा जुनसुकै मुद्दामा पनि हामीले जति पनि कुराहरू उठान गरेका छौँ ती कुराहरूलाई चाहिँ कुनै न कुनै तवरले चाहिँ खण्डन गर्ने अथवा हामीलाई तल झार्नको लागि कुनै न कुनै खालका चाहिँ टिक्का टिप्पणीहरू गर्ने त्यस्तो खालको गतिविधिहरू चाहिँ मैले देखिरहेको छु। र अघि हाम्रो विद्वान अधिवक्ताज्यूले पनि भन्नुभयो, यज्ञमणि नेउपानेज्यूले पनि, यो अहिले पछिल्लो समय चाहिँ युट्युब मिडिया भनौँ अथवा नयाँ मिडिया सञ्चालन गर्ने साथीहरूले गरेको प्रगति हो, त्यो प्रगतिलाई देखेर हो अथवा अरू के हिसाबले हो, अब हाम्रो अलिकति पपुलारिटी बढेर हो कि अथवा भ्युज काउन्टको हिसाबमा हामी अलिकति अगाडि उहाँहरूभन्दा आएर हो कि के हिसाबले हो, त्यो चाहिँ एक खालको हामीमाथि प्रहार चाहिँ भइरहेका छन्। उसो त म एउटा जनजाति पत्रकारमा पनि आबद्ध छु र म ताप्लेजुङ काठमाडौँ पत्रकार समाजको अध्यक्ष पनि हुँ। अरू धेरै पत्रकारसँग रिलेटेड सङ्घ सङ्गठनहरूमा आबद्ध पनि छु। यद्यपि मलाई चिनिने भनेको मेरो अनलाइन टिभीको सञ्चालकको हिसाबले चिनिन्छ। त्यसकारण अब पछिल्लो समय विभिन्न खालका कुराहरू हामीले सुनिरहेका छौँ, यद्यपि ती कुराहरू पुष्टि भएका छैनन्। जुन पछिल्लो अभिनेता पल शाह प्रकरणमा हाम्रो पनि नाम जोडिएर हामीमाथि पनि उजुरी गर्ने तयारी भइरहेको छ भन्ने कुराहरू मैले सुनिरहेको छु। यसमा हामी खासै डराउनु पर्ने स्थिति चाहिँ किन पनि छैन भन्दाखेरि हामीले सम्मानित अदालतको न्याय सम्पादनको प्रक्रियालाई कुनै पनि हिसाबमा प्रभाव नपर्ने गरी बोलिरहेका छौँ। अनि प्रहरी अनुसन्धान जे जसरी जारी रहेको छ त्यो विषयमा हामीले प्रभाव पार्ने गरी अभिव्यक्ति दिएको जस्तो पनि लाग्दैन। कतिपय अवस्थामा गल्ती कमी कमजोरीहरू हामी सबैबाट हुन सक्छ। हामी मेन स्ट्रिम मिडिया चलाउने अथवा युट्युब चलाउने साथीहरू अथवा अनलाइन चलाउने साथीहरू सबैले काम गर्दै जाँदा कहिलेकाहीँ त्रुटि गल्ती कमी कमजोरीहरू हुन सक्छन् र गल्ती कमी कमजोरी त्रुटिहरू भए भने हामी आफैले पनि सच्याउँदै जाने हो र त्यो सच्याउनका लागि हामीसँग निकायहरू छन्। प्रेस काउन्सिलको कुरा अघि सरले गर्नुभएको छ। उसले हेर्नुपर्ने कुराहरूमा अब सिधै साइबर क्राइममा जाने कुराहरू यो चाहिँ बडो अनौठो लागिरहेको छ। कसैलाई रिस उठ्यो कसैप्रति अथवा कसैले मेरो बारेमा एक शब्द नराम्रो बोल्यो भने सिधै म साइबर क्राइम जान्छु, त्यसपछि तँलाई हतकडी लाउँछु भन्ने खालको प्रवृत्ति यदि मौलाउँदै जाने हो भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि ठुलो प्रश्न चिन्ह खडा हुनेछ, धावा बोलेको हुनेछ। त्यसकारण यस्ता घटनाहरू आगामी दिनहरूमा घटित नहोस्। हामी सबै साथीहरू सङ्गठित हौँ। अहिले जसरी अनलाइन पत्रकारका साथीहरूले काम गरिराख्नु भएको छ, हामी प्रत्यक्ष रूपमा यो सङ्गठनमा भए पनि नभए पनि हाम्रो ऐक्यबद्धता छ, हामी मिलेर अगाडि बढ्न तयार छौँ। किनभने मलाई भोलि अप्ठ्यारो पर्ला, त्यो म एउटा व्यक्ति हुँ, भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ अथवा अनलाइनमा नयाँ मिडियामा काम गरिरहेका जुन कुनै साथीलाई पनि भोलि अप्ठ्यारो पर्न सक्छ। त्यो बेला सबै साथीहरू मिलेर हामीले आवाज उठाउने हो भने साँच्चै यिनीहरूको पनि एउटा सोलिडारिटी रहेछ है, यिनीहरूको पनि कुनै एउटा मुद्दामा ऐक्यबद्धता रहेछ है, उनीहरू पनि एक भएर लाग्ने रहेछन् है। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि नयाँ मिडियाको प्रयोग मार्फत यिनीहरू पनि राम्रो काम गरिरहेका छन्, सँगसँगै उनीहरू एकबद्ध भएर पनि अगाडि बढिरहेका छन् भन्ने खालको सन्देश पनि हामीले आजको दिनमा दिन जरुरी छ। र खास गरी यो अनलाइन पत्रकारको सङ्गठन निर्माणको क्रममा मलाई कतिपय साथीहरूले सम्झिनु पनि भएको थियो, तर त्यतिखेर मेरो समय व्यस्तताको कारणले म एउटा एक्टिभ पोस्टमा चाहिँ बस्दिनँ भनेर नै भनेको थिएँ मैले। यद्यपि अहिले साथीहरूले जुन तौरले काम गरिराख्नु भएको छ, उहाँहरूले हाम्रै लागि भनौँ न, हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि हामीले गरेको कामकै लागि उहाँहरूले चाहिँ हाम्रै वकालत गरिराख्नु भएको छ, हाम्रै अधिकारका लागि लागिराख्नु भएको छ। त्यसकारण उहाँहरूलाई हामी एक एक सबै मिलेर सपोर्ट गर्नुपर्छ। यो सङ्गठनलाई अझ बलियो बनाउनको लागि हामी सबै लाग्नुपर्छ। अझ तपाईँ हामी जो अलिकति धेरै लामो समयदेखि एक दशकभन्दा बढीदेखि पत्रकारितामा लागिरहेका छौँ, पत्रकारिताको नर्म्स भ्यालुलाई बुझिरहेका छौँ, हामीले अझै हाम्रो पत्रकारितालाई पनि परिमार्जित गर्नुपर्ने आवश्यकता पनि छ। हाम्रो साथीहरू पनि सच्चिँदै जानुपर्ने आवश्यकता पनि छ। सँगसँगै हामीले जुन राज्यले कुनै न कुनै प्रकारले हामीमाथि एउटा दमनको भाषा बोलिरहेको छ, त्यसलाई प्रतिकार गर्नुपर्ने आवश्यकता पनि छ। त्यसमा हामी सङ्गठित हुनुको कुनै विकल्प छैन, मैले देखेको कुरा। त्यसकारण भोलि हामीमध्ये कसैलाई कुनै पनि सानोतिनो कुराहरूमा चाहिँ हत्कडी लगाउने कुरा हुन्छ होला, साइबर क्राइमको कुरा हुन्छ होला, त्यो कुराहरूमा चाहिँ अहिलेदेखि नै हामी सङ्गठित हुनुपर्छ। हामीले हाम्रो एकतालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँ जोरदारका साथ यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसको लागि हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ, विद्वान अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि साथ र समर्थन हामीलाई जरुरी हुन्छ। र नेपाली पत्रकारितालाई अहिले नयाँ मिडियाले नयाँ उचाइमा पुर्याएको छ, यो कुरामा कुनै शङ्का छैन। हामी नयाँ मिडिया प्रयोग गर्ने साथीहरू पनि यो उचाइलाई कायम राख्दै हामीमा भएका गल्ती कमी कमजोरी र केही त्रुटिहरू छन् भने त्यसलाई सच्याउँदै अगाडि बढौँ, छलफल गरौँ, बहस गरौँ र मेन स्ट्रिमका मिडियाका साथीहरूले पनि अरूलाई चाहिँ होच्याउने तल पार्ने गरी मात्रै होइन, उहाँहरू पनि धेरै सच्चिनुपर्ने आवश्यकताहरू देखिँदैछ। उहाँहरू अझ धेरै प्रोफेसनल हुनुपर्ने जरुरी चाहिँ देखिँदैछ, किनभने गल्ती कमी कमजोरी हामीले छुट्याउँदै जाने भने उहाँहरूका पनि धेरै छन्।
त्यसको हामी फेहरिस्त नै बनाउन सक्छौँ। त्यसकारण नेपाली पत्रकारितालाई राम्रो ढङ्गले अगाडि बढाउने हो भने हामी सबैले हाम्रो ठाउँबाट सच्चिँदै अगाडि बढ्नुको विकल्प छैन। यो महत्त्वपूर्ण अवसर दिनुभयो यहाँहरूलाई समयको लागि हाम्रो अनलाइन पत्रकार सङ्घ लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
जुन घटनाको बारेमा म मात्रै नभएर तपाईँ सबै जति पनि यहाँ आउनु भएको छ, अनलाइन टिभी पत्रकार सङ्घका सम्पूर्ण मेम्बरहरू हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। तपाईँ हामी सबैले यसका विषयमा एकदमै लागेर परेकै विषय हो। त्यो दिन रिपोर्टिङ गर्ने क्रममा जुन कृष्ण सुनुवार हुनुहुन्छ उहाँ र तपाईँको विष्णु कुमार कार्कीको उहाँको श्रीमती, उहाँ बिचमा आपसी लेनदेनका विषयहरू र उहाँहरूको विषयलाई लिएर उहाँहरू आपसमा झैझगडा गरिरहेको कुरा थियो। सोही विषयलाई लिएर हामीले चाहिँ जुन कुरा को चाहिँ प्रत्यक्ष देखिसकेपछि त्यहाँ आपसमा केही घटना या भन्छन् भइरहेको अवस्थालाई देखिसकेपछि हामीले प्रत्यक्ष त्यो विषयको रिपोर्टिङ गर्ने क्रममा चाहिँ अचानक विष्णु कुमार कार्कीले खुकुरी प्रहार गरेको यहाँहरूलाई थाहा नै छ। खुकुरी प्रहार भएको आज 6 महिना भइसकेको छ। लगभग लगभग हदम्याद काट्ने क्रममा चाहिँ हदम्याद जान्न लागिसक्दा अनि मात्रै हामीले निकै फोर्स गरेका छौँ, जसमा चाहिँ यहाँ अधिवक्ता हुनुहुन्छ विनोद फुयाल र आरसी गौतम सर हुनुहुन्छ, उहाँ लगायत हाम्रो सम्पूर्ण टिम पत्रकार साथी सबै लागेर चाहिँ निरन्तर धाउँदा धाउँदा बल्ल बल्ल चाहिँ एउटा चरणको न्यायको आशा गर्न हामी एउटा एक चरणको पहिलो चरणको चाहिँ न्यायको आशामा छौँ। किनकि ती खुकुरी प्रहार गर्ने विष्णु कुमार कार्कीलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाइएको छ। म एकदमै धन्यवाद दिन चाहन्छु यो भक्तपुर जिल्ला अदालतलाई चाहिँ एकदमै पहिलो चरणको चाहिँ न्यायको पक्षमा सुनवाई भएको छ। र विशेष गरी जति पनि कुराहरू बिचमा हामीले आन्दोलन गरेका थियौँ, सबै साथीहरू सशक्त रूपमा चाहिँ उभिनु भएको थियो। अहिले एकदमै गाह्रो विषय बनेको छ। हामी निरन्तर जस्तो कसै न कसैले केही न केही क्राइम गरिरहेको छ, त्यो विषयमा चाहिँ हामी अलिक सहज पनि आम नागरिकहरूका लागि एकदमै सहज बनिराखेको छ अनलाइन टिभी यानि कि युट्युब होइन। युट्युब एकदमै सहज छ, सजिलै भेट्न सक्छ, सजिलै चाहिँ सम्पर्क गर्न सक्छ र हामी भनेकै समयमा त्यहाँ पुगिदिन्छौँ। र जति पनि पीडामा परेका व्यक्तिहरूले चाहिँ आशाको केन्द्र मानिरहेको अवस्थामा हामी निरन्तर कुनै विषयको उठान गर्नुपर्दाखेरि हामीले पनि ध्यान दिनुपर्ने अवस्था त हुन्छन्। कतिपय साथीहरूले गल्ती पनि गर्नुभएको छ, हामीबाट पनि त्रुटि सुरु सुरुमा भयो होला, तर निरन्तर कानुनी भाषाहरू, राज्यको कानुनले के भन्छ भन्ने कुराहरूलाई निरन्तर हामीले ध्यान दिँदै गरिरहेको काममा पनि जस्तो हाम्रो वरिष्ठ उपाध्यक्ष जो हुनुहुन्छ सञ्जीव रेग्मीज्यू, उहाँलाई पनि जबरजस्ती चाहिँ हुँदै नभएको कुरामा चाहिँ अब उहाँलाई पनि मुद्दा खेप्नु परेको थियो। उहाँ उजुरी भएको थियो, मुद्दा होइन, उहाँलाई उजुरी भएको थियो, निरन्तर प्रहरीले सताएको अवस्था थियो। भोलिका दिनमा जसले हामीलाई जेल हाल्छ या अनावश्यक रूपमा फसाउन खोज्छ ती व्यक्तिहरूसँग यदि हामी सङ्घर्ष गरेर लड्यौँ भने पक्कै पनि उनीहरूलाई पनि त भोलि गलत अभियोगमा हामीलाई फसाउन खोज्ने ती व्यक्तिहरूलाई चाहिँ भोलि उनीहरूलाई पनि त कारवाही गर्ला नि। तर तपाईँ हामी नै डराएर तपाईँ हामी नै चुपचाप बसेर चाहिँ समस्या आएको हो जस्तो लाग्छ। विशेष गरी एकदमै आजको जुन घटनाको आजको विशेष गरी यो अनलाइन टिभी पत्रकार सङ्घले चाहिँ जुन प्रेस मिट राखेको छ, यो विशेष गरी चाहिँ जुन समस्याहरू आए सम्बन्धित निकाय प्रहरीबाट 6-6 महिनासम्म यो केसलाई ज्यान मार्ने उद्योग जस्तो केस 6-6 महिनासम्म राखेर के गर्न खोजेको, 25 दिनमा अनुसन्धान गरेर एक खालको एउटा चरणमा पुर्याउनु पर्ने केसलाई अब तपाईँको यो 6 महिना लगाइदिने होइन, वृत्तपति त्यहाँबाट सरुवा भएपछि मात्रै यो केसको उठान भयो। अब हेर्नुहोस्।
कि हामी राइट्स एन्ड रेस्पोन्सिबिलिटिज सँगसँगै लैजानुपर्छ, अर्थात् हाम्रो अधिकार सँगसँगै दायित्व पनि जोडिएको हुन्छ। हामी दायित्व बिर्सेर अधिकार मात्रै खोज्यौँ भने फेरि कहिले पनि अधिकार पाइँदैन। त्यस कारणले सबैभन्दा पहिला साथीहरूले फिल्डबाट चाहिँ आफ्नो अधिकारलाई, हामीले अधिकारलाई चाहिँ हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घले स्थापित गर्छ, त्यो कुरामा यहाँहरू ढुक्क हुनुहोला। अधिकारको नारा बोकेर हामी उठेका छौँ र पुगेका छौँ।
घट विभिन्न ठाउँमा ढोका ढकढकाइसकेका छौँ र त्यो अधिकार हाम्रो बिचमा आउँदैछ, आउने प्रक्रियामा छ। तर अधिकार लिँदै गर्दा चाहिँ हामीले चाहिँ दायित्व पनि निर्वाह गर्नुपर्छ। दायित्व चाहिँ साथीहरूले फिल्डबाट, जो साथीहरू काम गरिरहनु भएको छ, काम गरिरहनुभएका साथीहरूले फिल्डबाट हाम्रो जिम्मेवारी र दायित्व पनि निर्वाह गर्नुपर्छ। र जिम्मेवारी र दायित्व निर्वाह नगरेका कारणले हामीमाथि आक्रमण भइरहेको छ। त्यसकारणले सबैभन्दा साथीहरूले अहिले हामीले गर्नुपर्ने कुरा, तपाईँहरूको तर्फबाट साथीहरूले फिल्डबाट गर्नुपर्ने काम भनेको चाहिँ दायित्व निर्वाह गर्ने, जिम्मेवारी हुनुपर्ने, आचार संहिता र कानुनको चाहिँ ख्याल गर्नुपर्ने कुरामा साथीहरूले सानातिना 2-4 हजार रुपियाँ लोभ नगरिकन काम जिम्मेवारीमा साथ काम गरिदिनु भयो भने यो क्षेत्रलाई परिष्कृत गर्नेछौँ र परिष्कृत गरेर हाम्रो यो क्षेत्र व्यवस्थित हुने बित्तिकै फेरि भविष्य हाम्रो नै हो। हाम्रै नेतृत्वमा तपाईँ हामी नै अगुवा भएर नै यो क्षेत्रमा काम गर्नेछौँ र त्यति बेला फेरि राम्रो कमाउने, राम्रो लोकप्रिय हुने, राम्रो विश्वास आर्जन गर्ने र हाम्रो भविष्य अझ सुनिश्चित हुने अवस्था अवश्य आउनेछ। मलाई लाग्छ अर्को टेक्नोलोजी अब अहिलेसम्मको देख्दाखेरिमा अर्को टेक्नोलोजी आविष्कार नहुँदासम्म अब भविष्य हाम्रै हो। तपाईँको अहिलेको पुस्ताले कुनै पनि पत्रिका किताब पढ्न जागर गर्दैन, अहिलेको पुस्ताले रिमोट दबाएर चाहिँ टेलिभिजन हेर्न जागर गर्दैन, अहिलेको पुस्ताले चाहिँ फ्रिक्वेन्सी बटारेर चाहिँ रेडियो खोल्ने सुन्ने जागर गर्दैन। अहिलेको पुस्ताले मात्र के गर्छ, छोटा छोटा क्लिपहरू आफ्नो सामाजिक सञ्जालहरूमा इन्टरनेटमा हेर्न चाहन्छ र त्यहीँबाट सुशिक्षित हुन चाहन्छ, त्यहीँबाट शिक्षित हुन चाहन्छ र त्यहीँबाट आफ्ना धारणाहरू बनाउन चाहन्छ। त्यसको नेतृत्व, त्यसको अगुवाई, त्यसको जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। काँधको जिम्मेवारी आउँदै गर्दा हामी आफै तरिकाले जिम्मेवारी हुनुपर्छ, अरूले पत्याउने खालको काम गर्नुपर्छ, अरूले पछि लाग्ने खालको र हामीले भनेका कुराहरू अरूले विश्वास गर्ने खालको हुनुपर्छ। त्यसका लागि सबैभन्दा पहिला चाहिँ हामी आफैमा करेक्सन गरौँ, हामी आफैमा सुधारको खाँचो छ। आज हामी मात्र एक महिना मात्रै हामी सुध्रियौँ भने बाँकी कुरा फेरि हाम्रो काँधमा आउँछ र हाम्रै नेतृत्व गर्छौँ। सञ्चार क्षेत्रको नेतृत्व हाम्रो हातमा आउँछ र सञ्चार क्षेत्रको अगुवाई हामीले गर्नेछौँ। त्यस कारणले साथीहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला हामी सङ्गठित बनौँ, त्यसपछि हामी जिम्मेवार बनौँ र अर्को कुरा हाम्रो आफ्ना कमी कमजोरीहरू हुन सक्छन्, तिनीहरूलाई करेक्सन गर्दै, संशोधन गर्दै, हामी परिष्कृत गर्दै, सानातिना कुराहरूलाई सुधार गर्दै अगाडि बढौँ र हामी परिपक्व बन्दै हाम्रो क्षमता विस्तार गर्दै जाउँ र त्यो क्षमता विस्तार गर्ने कुरा, अगुवाई गर्ने कुरा, अधिकार स्थापित गर्ने कुरामा अनलाइन टेलिभिजन पत्रकार सङ्घले निरन्तर काम गरिरहेको छ। त्यो अनलाइन टेलिभिजन पत्रकार सङ्घलाई यहाँहरूले साथ दिनुहोला। व्यक्ति लागेर केही हुँदैन, व्यक्ति लागेर चाहिँ तपाईँ जतिसुकै प्रभावकारी व्यक्ति लागोस्, व्यक्ति लागेर केही हुँदैन, तर सानो नै किन नहोस्, संस्था लाग्यो भने संस्थाको भेल्यु धेरै धेरै फरक पर्छ। त्यो कुरा चाहिँ हामीले एक वर्षको अवधिमा हामीले स्थापित गरिसकेका छौँ, देखाइदिइसकेका छौँ। त्यसैले सबैको आकर्षण, सबैको ध्यान तपाईँ हाम्रोतिर आइसकेको र हामीले पनि अरूको ध्यान खिच्ने गरी हामी राम्रो हुन आवश्यक छ, हामी जिम्मेवार हुन आवश्यक छ भन्दै म सबैभन्दा पहिला साथीहरूलाई चाहिँ यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु र हामी सङ्गठित हुने कुरामा सबैको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। जिम्मेवार हुन सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। थप परिष्कृत र हुने र आफूलाई गुणस्तर बनाउँदै लाने र आफू अझ कसरी राम्रो काम गर्ने भन्ने कुरामा ध्यान दिन सबैलाई अनुरोध गर्न चाहन्छु। र हामी सङ्गठित हुने क्रममा विभिन्न कार्यक्रमहरू पनि गरिरहेछौँ, ती कार्यक्रमहरूमा पनि यहाँहरूको सहभागिता भइरहोस् भन्ने अपेक्षा गर्न चाहन्छौँ। र हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घले अनलाइन टेलिभिजन स्वनियमन निर्देशिका भनेर आफूले हाम्रो आफ्नै आचार संहिता बनाएका छौँ। त्यो आचार संहिता यहाँ साथीहरूले अध्ययन गर्नुहोला, पढ्नुहोला, त्यसलाई कार्यान्वयन गर्नुहोला लागि पनि अनुरोध गर्न चाहन्छु। र त्यस सम्बन्धी हामी प्रशिक्षण कार्यक्रम, अभिमुखीकरण कार्यक्रमहरूको पनि तयारी गरिरहेका छौँ। त्यो कार्यक्रममा यहाँहरूको सहभागिता भयो भने हामी आफैले त्यो कार्यक्रम कम्तीमा त्यो कार्यक्रममा सहभागी भयो भने साँच्चै के गर्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेनछ, के गर्दा चाहिँ हामी दण्ड सजायमा भागी हुँदो रहेछौँ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ आँखा खुल्नेछ र हामीले के गर्ने भन्ने कुरा चाहिँ एकदम प्रष्ट रूपमा चाहिँ हामीलाई थाहा हुनेछ। ती कार्यक्रममा पनि सहभागी भइदिनु हुनेछ भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी चाँडै नै हामी यस क्षेत्रका साथीहरू सबै सङ्गठित हुने, रमाइलो पनि गर्ने र चाहिँ सुख दुःख पनि साट्ने गरी चाहिँ हामीले पिकनिकको आयोजना गर्ने तयारी पनि गरेका छौँ। यसको संयोजकको रूपमा चाहिँ हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष कुशलव केसीजीलाई पिकनिकको आयोजनाको लागि चाहिँ संयोजकको जिम्मा पनि हिजो मात्रै बसेको कार्य समितिको बैठकले तय गरेको छ। त्यसका लागि चाहिँ सबै साथीहरू कुशलजीसँग सम्पर्क गरेर चाँडै नै कहाँ कसरी कस्तो गरी यो कार्यक्रमलाई प्रभावकारी र सङ्गठित गर्न सकिन्छ, हामीले एक अर्कामा चाहिँ आत्मीयता बढाउन सकिन्छ र कसरी बलियो बनाएर जान सकिन्छ भन्ने कुराको लागि यो कार्यक्रमलाई उपयोग गर्न खोजेका हौँ। र अन्त्यमा यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुशलजीमाथि भएको खुकुरी प्रहारको घटनालाई हामीले टुङ्गोमा नपुर्याउँदासम्म यो घटनामा निरन्तर रूपमा हामी फलोअप गरिरहनेछौँ, लागिरहनेछौँ, लडिरहनेछौँ, भिडिरहनेछौँ। त्यसमा निरन्तर यहाँहरूको त्यत्तिकै साथ सहयोग रहनेछ। र अरू केही साथीहरूलाई पनि कोही गाह्रो साह्रो पऱ्यो भने तत्काल अनलाइन टेलिभिजन पत्रकार सङ्घलाई खबर गर्नुहोला। हामीले सक्दो ज्यान फालेर के गर्न सकिन्छ ती कुराहरूको लागि गर्नेछौँ। र हाम्रो विकृति विसङ्गतिका आवरणमा हाम्रो प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र इन्टरनेट प्लेटफर्मको यो विशाल चाहिँ अवसरलाई चाहिँ दुरुपयोग गर्नेलाई निस्तेज पार्ने काम भइरहेको छ। त्यो कुराको लागि अब ठुलो रूपमा, मोटो रूपमा, धेरै रूपमा लड्नुपर्ने अवस्था आएको छ। त्यस कारणले लड्नका लागि, यो स्वतन्त्रता लड्नका लागि हामीलाई निस्तेज नपारियोस् भन्नका लागि चाहिँ हामी सबैजना एकजुट हुन आवश्यक छ। त्यो एकजुटका लागि सबै साथीहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु र आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा वरिष्ठ विद्वान अभिवक्ता साथीहरू, त्यसै गरी पत्रकार साथीहरू र सहभागी सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो भेन्यू उपलब्ध गराइदिएकोमा रिपोर्टर्स क्लब नेपाललाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको यत्तिकै सहयोग समर्थन रहिरहनेछ भन्ने अपेक्षा गर्दै मेरो कुरा यही टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।